नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। पछिल्लो केही समय यता सन्दीप लामिछानेका न्युजहरू भाइरल बनिरहेका छन् र सन्दीप लामिछानेको पछिल्लो अपडेटको बारेमा पनि सामाजिक सञ्जालमा सन्दीप लामिछानेप्रति टिक्का टिप्पणीहरू धेरै भइरहेको अवस्था छ र सन्दीप लामिछाने बलात्कार केसमा फसिसकेपछि अहिलेसम्म पनि नेपाल फर्किएका छैनन् र नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन पनि गरिसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको सम्पर्कमा पनि सन्दीप लामिछाने छैनन् र प्रहरीको सम्पर्कमा पनि नभएको अहिले खुल्न आएको छ र पछिल्लो समयमा सन्दीप लामिछाने दुबईमा भएको अनुमान पनि गर्न थालिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने कहाँ गए यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सन्दीप लामिछानेको सपोर्टको लागि भने भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईँ फ्यान हुनुहुन्छ भने पनि एक लाइक गर्न जरुर नबिर्सिनुहोला र त्यस्तै गरी हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको 7 दिन भइसकेको छ। गत बिहिबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पुर्जी जारी गर्ने बित्तिकै प्रहरीले लामिछानेलाई जहाँ भेट्यो त्यहीँबाट नै पक्राउ गर्ने बताएको थियो। 7 दिन बितिसक्दा पनि लामिछाने पक्राउ परेका छैनन्। उनी अहिलेसम्म पनि पक्राउ नपरेपछि उनी कहाँ गए भन्ने चासो सबैतिर फैलिन थालेको छ र विभिन्न समर्थकहरूले सन्दीप लामिछाने कहाँ गए भनेर प्रतिक्रिया र टीका टिप्पणीहरू गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि उनी कतै फरार भएका त होइनन् भन्ने प्रश्नहरू उठ्न थालिसकेका छन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका उनी घटना भएको भोलिपल्टै केन्या पुगेका थिए। भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिगलाई पुर्याएर पटक पटक बलात्कार गरेको आरोप उनीमाथि लागेको छ। भदौ 6 गते बिहानै होटलबाट निस्केका उनी सोही दिन T20 खेल खेल्न केन्या गएका थिए र उनी त्यहाँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उक्त लिग भइरहँदा यता काठमाडौँको प्रहरी वृत्त गौशालामा भने भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी भरत बोहराले यस घटनाको अनुसन्धान भइरहेको बताएका छन्। उनले सन्दीप लामिछाने प्रहरीको सम्पर्कमा पनि नरहेको बताएका छन्। उनी हाम्रो सम्पर्कमा छैनन्, हामी पर्खेर बस्दैनौँ, बोहराले बुधबार भने। हाम्रो आफ्नै प्रक्रियाहरू छन्, त्यसमा लाग्छौँ। प्रहरीले सन्दीप लामिछाने नेपाल नफर्किएमा औपचारिक अथवा अनौपचारिक माध्यमको प्रयोग गरी पक्राउ गर्ने बताइरहेको छ। इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भएको हो त भन्ने प्रश्नमा एसएसपी बोहराले थप बताउन चाहेनन्। अहिले नै यसो गर्दैछौँ भनेर हामी भन्दैनौँ, काम भइसकेपछि मात्रै भन्न सकिन्छ, उनले भनेका छन्। पुर्जी जारी भएपछि काठमाडौँ प्रहरीले सन्दीप लामिछानेलाई पक्राउ गर्न विभिन्न नाकामा पत्रचार समेत गरेको छ। यस्तै जहाजबाट नेपाल फर्किने बित्तिकै पक्राउ गर्ने भनेर अध्यागमनको कालो सूचीमा समेत राखिएको बताइएको छ। उनी कहिले र कसरी फर्किन्छन् भन्ने बारे प्रहरीलाई कुनै पनि सूचना छैन। वेस्ट इन्डिजबाट फर्केर उनी दुबईमा आइपुगेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार लामिछाने केही दिनअघि नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट रद्द समेत गरेको स्रोतले बताएको छ। फ्लाइट बुक गरेको त रहेछ, पछि किन हो रद्द गरेछ, पछिको मितिमा सारेको देखिन्छ, स्रोतले भनेको छ। यसरी लामो समयसम्म विदेशमा रहँदा उनी पीडितको सम्पर्कमा जाने हुन् कि भन्ने प्रश्न उठ्न थालेको छ। अहिले पीडितलाई अभिभावककै जिम्मामा छाडिएको छ। अभिभावकको जिम्मामा भए पनि उनी प्रहरीकै सम्पर्कमा भएको एसएसपी बोहराले बताएका छन्। लामिछाने नेपाल क्रिकेट सङ्घ क्यानको पनि सम्पर्कमा छैनन्। उनी विरुद्ध जाहेरी परेपछि क्यानले उनलाई सम्पर्क गरेको थियो। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लसँगको कुराकानीमा सन्दीपले आफू निर्दोष रहेको र आफूलाई सहयोग गर्न आग्रह समेत गरेका थिए। त्यसको भोलिपल्ट गत शुक्रबार सन्दीपले सामाजिक सञ्जाल मार्फत घटनाको विषयमा बोलेका पनि थिए। उनले आफू निर्दोष रहेको र आफू विरुद्ध परेको उजुरीको सामना गर्न नेपाल आउने बताएका पनि थिए। त्यसका लागि आफू केही दिनमै नेपाल फर्किने पनि बताएका थिए। उनले आफूले क्यारेबियन प्रिमियर लिग टिम जमैका छाडेको पनि बताएका थिए। ESPN cricket इन्फोले पनि सन्दीपलाई टिमबाट निकालेको उल्लेख गरेको थियो। साथै तत्काल नेपाल फर्काउने CPLले बताएको पनि थियो। त्यसैता भने सन्दीप क्यानको सम्पर्कमा नभएको एक पदाधिकारीहरूले बताएका छन्। सन्दीपले हामीसँग कुरा गरेका छैनन् र कहिले आउने बारे पनि खुलाउन चाहेका छैनन्, उनले भने। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै क्यानले राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। निलम्बनको कारवाही गरे पनि क्यानले सन्दीपले राष्ट्रिय टिमको बन्द प्रशिक्षण छाडेर अर्कै होटलमा बसेको बारे छानबिन गर्ने बताएको छ। छानबिन कहिले र कसरी गर्ने भन्ने विषयमा भने क्यानले कुनै पनि छलफल नभएको बताएको छ। घटना भएपछि प्रहरीले प्रमाण सङ्कलन गर्ने काम पनि गरेको परिसरले जनाएको छ। जाहेरी आएकै दिन प्रहरीले नाबालिगको स्वास्थ्य परीक्षण समेत गराएको थियो।
यस्तै उनी पुगेको काठमाडौँको होटलबाट सीसीटीभी फुटेज पनि प्रहरीले सङ्कलन गरिसकेको छ। त्यसमा उनी करिब 7 घण्टा होटलमा बसेको देखिन्छ। उनीहरू भदौ 5 गते राति 11:55 मा होटल पसेको देखिएको छ। त्यहाँ उनीहरू कोठा नम्बर 305 मा बसेको परिसरले जानकारी पनि दिएको छ। यस घटनाको अनुसन्धान प्रहरी वित्त गौशालाले गरिरहेको छ। दर्शक महानुभावहरू, सन्दिप लामिछाने अहिले कहाँ छन् र कहिले नेपाल फर्केलान् यसको बारेमा तपाईँले तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र सन्दिप लामिछाने काण्डको बारेमा पनि तपाईँलाई के थाहा छ र तपाईँलाई के लागिरहेको छ यो घटनाक्रम, यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। दर्शक महानुभावहरू, यस्तै नयाँ क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।